युएसको लागि स्प्रिङ इन्टेकको क्लोजिङको साथसाथै अब नेक्स्ट तपाईँको बिग इन्टेक रहेको छ फल 2026। र फल 2026को कुरा गर्नुभन्दा अगाडि मैले सानो अपडेट के दिन चाहेँ भने आजकल हाम्रो सोसियल मिडियामा विभिन्न विद्यार्थीहरूको स्टोरीहरू आएको, पोस्ट भएको देख्न थालेको छौँ, जस कारणले गर्दा के बुझ्न सकिन्छ भन्दाखेरि बिस्तारै युएस एम्बेसीबाट अब भिजा ग्रान्ट चाहिँ हुन थालेको छ, जस कारणले गर्दा यदि तपाईँको युएस अप्सनमा थियो र छ भने पनि तपाईँको लागि उपयुक्त समय भनेको फल इन्टेक रहेको छ। र फल इन्टेकका फाइदाहरू के रहेका छन् भन्दाखेरि fall intake is known for granting scholarship अथवा फल इन्टेक भनेको मेन इन्टेक भएका कारणले गर्दा स्कलरसिप पोइन्ट अफ भ्यूबाट अलिकति बेसी स्कलरसिप पाउँछौँ हामीले। अर्को फाइदा के रहेको छ भन्दाखेरि युनिभर्सिटीको अप्सन्सहरू पनि अलिकति बेसी पाउँछौँ र प्रिभियस डेटाहरू हेर्नुहुन्छ भने compare to spring intake fall इन्टेकमा हामीले अलिकति बेसी भिजा ग्रान्ट भएको पनि हामीले डेटाहरू देख्न सक्छौँ, जस कारणले गर्दाखेरि यदि युएस एप्लाई गर्न तपाईँको चाहना छ भने फल इन्टेक भनेको सबभन्दा उपयुक्त इन्टेक हुन्छ। र तपाईँको प्रोफाइललाई कस्ता युनिभर्सिटिजहरू पर्फेक्ट हुन्छन् अथवा कसरी हामी अगाडि बढ्दाखेरि भिजाको चान्सेस अलिकति बेसी पाउन सकिन्छ, मेरो प्रोफाइलले पाउनु पर्ने स्कलरसिप मैले पाएको छु कि छैन अथवा एसएटी बिना विथ एसएटी कतिसम्मको स्कलरसिपको अन्तर हुन्छ भन्ने यी सबै कुराहरू कन्फ्युजन छ भने KIC is happy to help you। त्यस कारणले गर्दाखेरि प्लिज एकचोटि भिजिट गर्नुहोस् अनि तपाईँको प्रोफाइलले पाउन सक्ने स्कलरसिप र भिजाको इस्युएन्सको लागि कतिको असर पर्न सक्छ भन्ने सबै सरसल्लाह गरेर अगाडि बढौँला। See you guys.
KIC KIC Canada Australia हुन्छ बेलायत नि KIC।